Good morning everyone's. नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। गुड मर्निङ। हेल्थ लिभिङ नेपालको सिस्टममा गुड मर्निङको अर्थ हुन्छ गुड मर्निङ फर अर्निङ्स। यहाँहरूलाई सधैँभरि सकारात्मक सोच र पोजिटिभ भाइबले अगाडि बढ्नका लागि यस सिस्टमले दिएको गुड मर्निङ। हामी बिहान दिउँसो बेलुका हेल्थ लिभिङ नेपालको सिस्टममा भेट्ने एकअर्का लिडर साथीहरूले एकअर्काको बिचमा सम्बोधनको साथमा रेस्पेक्टले सम्मानले बोलिने शब्दको नाम गुड मर्निङ। यहाँ सबैलाई गुड मर्निङ, अतिरिक्त आय, स्वास्थ्यसँगै आर्थिक समृद्धिको शुभकामना वेल्थको साथमा आज हामी यो जुम सेसनलाई लिएर प्रोहार्ट अन्तर्गत पर्न आउने best of the one supplement भाग अन्तर्गत कार्डियोकेयर अर्थात् प्रोहार्ट अन्तर्गत पर्न आउने दुईवटा प्रडक्टको बारेमा चर्चा गर्नेछौँ। आउनु साथीहरू, यसको बारेमा चर्चा गरौँ। त यसको बिचमा हामीले आज बेस्ट अफ the one मुटु र मुटुसँग जोडिएका नसाहरूलाई हेल्थी राख्नको लागि लिइने यो तेस्रो प्रोहार्ट अन्तर्गत पर्न आउने सप्लिमेन्टको नाम हो एलआरजी 9। एलआरजी 9 मुटु र मुटुको धमनीहरूलाई स्वस्थ राख्दछ। यसको निर्माण डाक्टर फेरिड मुरादले गरेका हुन्, जसलाई 1988मा दबाई निर्माणको लागि संसारको सबैभन्दा ठुलो नोबेल पुरस्कार दिइएको थियो। My dear friends, LRG 9को बट्टामा 15वटा स्यासे हुन्छन् भित्र, राइट, एक बट्टाभित्र। र यो एलआरजी 9 एउटा फलफुलको रसले भरिएको एउटा पाउडरमा उपलब्ध छ। एमिनो एसिडले भरिपूर्ण यो एकदम मूल्यवान सप्लिमेन्ट हो, जसको प्रयोग गर्नाले हामीले निम्न प्रकारको लाभहरू प्राप्त गर्न सक्छौँ। विशेष लाभहरूलाई हेर्न सक्नुहुन्छ। यसले मुटुलाई स्वस्थ राख्छ, राइट, र यसमा 5वटा सुपर इन्ग्रेटाक्टिक्स हुन्छ, जसले मुटु एवं धमनीलाई स्वस्थ राख्न बनाउनलाई र कोलेस्ट्रोल एवं ब्लड प्रेसरको लेभललाई निर्धारण गर्नको लागि अथवा नियन्त्रण गर्नको लागि, एकदम लेभलमा ल्याउनको लागि एकदम मद्दत गर्छ। चाँडै बुढो हुनुबाट रोक्छ, बुढो हुनुबाट बुढौलीपनबाट रोक्छ भने ब्लड सुगर लेभललाई सन्तुलनमा राख्न मद्दत गर्छ। बिरामी पछि रिकभरी गर्न मद्दत हुन्छ। यो भनेको के हो भने कोही साथीहरू बिरामी भइराख्नु भएको छ, उहाँलाई बिरामीबाट आफ्नो शरीरलाई हेल्थी राख्नको लागि सबभन्दा बढी महसुस गर्छ, एकदमै मद्दत गर्छ। My dear friends, LRG 9को सेवन गर्नको एकदमै ठुलो फाइदा छ। यो निरोगी व्यक्तिले यसलाई सेवन गर्न सक्नुहुन्छ। मिनिमम वर्षमा 4 डब्बा युज गर्न सक्नुहुन्छ। 3 महिनामा एक डब्बा मिनिमम पनि, एक डब्बाभित्र हाम्रो 15वटा स्यासे हुन्छ। एक स्यासेमा हजुरले मनतातो पानी, सिसाको ग्लासमा मनतातो पानी 200 ml पानीमा एक स्यासेलाई राम्रोसँग काट्ने, यसमा भित्र पाउडर हुन्छ, यसलाई राम्रोसँग मिलाएर ग्लासले चम्चाले सहायताले राम्रोसँग घोलेर हजुरले खाना खाएको 20-25 मिनटपछि यसलाई सेवन गर्न सक्नुहुन्छ। अर्थात् खाजा खाएपछि एकपटक सेवन गर्न सक्नुहुन्छ, दिनमा एक प्याकेट। यदि हजुरको शरीरमा धेरै जकडन छ, अकडन छ, शरीरको नसाहरू गुजुल्टिएको छ, शरीर झमझमाउने, पोल्ने, खुट्टाहरू निदाउने, नसामा प्रब्लम आउने, चस्किने, नसाहरू झमझमाउने, पोलिरहने समस्या छ भने यहाँले दिनमा 2 पटक पनि यहाँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। एलआरजी 9 नसाको लागि र जुन नसा चेपिएको अथवा नसाको दबिएको समस्याको लागि सबभन्दा बेस्ट अफ the one मानिएको छ। यसले शरीरमा लचकता ल्याउँछ र हजुरको शरीरलाई एकदम नरम र फुर्तिलो बनाउँछ र सेक्सुअल डिसअर्डर भएको जुन समस्या छ यसलाई पनि यसले सपोर्ट गर्ने गर्दछ। My dear friends, LRG 9 एउटा उत्कृष्ट एउटा अमृततुल्य सप्लिमेन्ट हो। यसलाई हामीले वर्षमा मिनिमम पनि 4 डब्बा कन्ज्युम गर्नु जरुरी छ। जसलाई समस्या छ उहाँले यसलाई मिनिमम पनि यसलाई 90 दिनसम्म खानुभएमा उहाँको सम्पूर्ण समस्याहरू दूर भएर जानेछन्। 100% नेचुरल र केमिकल रहित भएको कारणले गर्दा यसको कुनै पनि साइड इफेक्ट छैन। हजुरले यसलाई निर्धक्कसँग कन्ज्युम गर्न सक्नुहुनेछ। Thank you. त नेक्स्ट पार्टमा हामी जान चाहन्छौँ, त्यो हो coenzyme Q10। My dear friends, प्रोहार्ट अन्तर्गतको चौथो सप्लिमेन्टको नाम हो कोइन्जाइम Q10। मानव शरीरमा एउटा माइटोकोन्ड्रिया हाउस हुन्छ, जो हाम्रो उमेर बढ्दै जाँदाखेरि हाम्रो शरीरले यो Q10 उत्पादन गर्न छोड्छ। नारीमा 25 वर्ष कटेपछि, पुरुषमा 30 वर्ष कटेपछि यो एउटा कोइन्जाइम Q10 जुन बन्ने माइटोकोन्ड्रिया हाउसले उत्पादन गर्न छोडेपछि मान्छेमा पहिलाको जस्तो स्फूर्ति, जोस, जाँगर र स्फूर्ति हराउँदै जान्छ। बुढौलीपन लाग्नु, स्फूर्ति नहुनु, जोस नहुनु, एकदम एक्टिभ नहुनु जस्ता खालका समस्याहरू देखा पर्छन्। शरीर थाक्नु, लोसो हुनु, एकदम गरुङ्गो हुनु र जुनसुकै काम गर्नलाई हट्टपट्ट झट्टपट्ट गरेर फुर्तिलोको साथमा गर्न सक्नु, यो कोइन्जाइम Q10को राम्रोसँग शरीरमा उत्पादन नहुनु हो, जो हाम्रो बुढौलीपन यससँग यो बढ्दै जान्छ। My dear friends, healthy नेपालको सिस्टमबाट उपलब्ध कोइन्जाइम Q10 एक भिटामिन ई जस्तो तेलमा घुल्ने वाला पदार्थ हो अनि शरीरको सबै कोशिकाहरूमा पाइन्छ। प्राथमिक रूपमा माइटोकोन्ड्रिया जुन कोशिकाहरूको पावर हाउस भनेर मानिन्छ, यसलाई यसले एक्टिभ बनाइदिने काम गर्छ, जसको प्रयोग गर्नाले हामीले निम्न प्रकारको फाइदा लिन सक्छौँ। एक, यो बेहतरिन एन्टिअक्सिडेन्ट हो जुन फ्री रेडिकल्सबाट शरीरलाई रक्षा गर्दछ, हार्ट एट्याकको जोखिमबाट कम गर्छ, बाइपास सर्जरी पछि मुटुको धमनीहरूको रक्षा गर्छ, मुटुको अपरेसन पछि चाँडै ठिक गर्नलाई मद्दत गर्छ, ब्लड प्रेसर र पार्किन्सन्स मुटुको धड्कनको असन्तुलनलाई सन्तुलित गर्छ, छातीको दुखाइमा एकदमै अमृततुल्य रामबाणको काम गरी छातीको दुखाइमा कम गर्छ। यसलाई हजुरले कोइन्जाइम क्युटेनलाई खाना खाइसकेपछि जसलाई सबभन्दा बढी समस्या छ उहाँले खाना खाएको 10-15 मिनटपछि बिहान बेलुका एक एक क्याप्सुल युज गर्न सक्नुहुन्छ भने जसलाई समस्या छैन, हामी जस्तो नर्मल व्यक्तिले, रोग नलागेको व्यक्तिले सप्लिमेन्ट कन्ज्युम गर्ने हो। हामी जस्तो नर्मल व्यक्तिले वर्षमा मिनिमम पनि 3 देखि 4 डब्बा कन्ज्युम गर्नु भएमा हजुरलाई शरीरमा स्फूर्ति र ताजापन सधैँभरि रहिरहनेछ। My dear friends, यसको प्रस्तुतिसँगै यहाँलाई म अझै अर्को कुरा जोड्न चाहन्छु। त्यो कुरा चाहिँ के हो भने कोइन्जाइम क्युटेन प्रयोग गर्ने आदरणीय सर म्यामहरूलाई जहिले पनि एक्टिभनेस र शरीरमा स्फूर्ति र ताजो ताजगीपन रहिरहन्छ। हजुरमा ब्रेनको एकदमै ब्रेनलाई एक्टिभ राख्छ। हजुरको बिर्सिने बानी छ त्यसलाई हजुरले सुधार गरी यसलाई हजुरको मेमोरी पावरलाई बढाइदिन्छ। माइक्रो यो जुन माइक्रो जुन ब्रेनको मसिना नसाहरू छन्, कपालका केसभन्दा पनि मसिना नसाहरू छन्, यसलाई एक्टिभ राख्ने गर्छ। बिर्सिने बानी, आदि टाउको दुख्ने, माइग्रेन जस्ता नसाका समस्या हुने अनि हर्ट मुटुको असन्तुलित धड्कन, धेरै डर लाग्ने, मनमा कुरा खेलिरहने समस्या हुने व्यक्तिहरूको लागि कोइन्जाइम क्युटेन अमृततुल्य छ। यसलाई सेवन गरेर मात्र त हेर्नुहोस्, हजुरले यसको रिजल्ट 30 दिनमा नै पाउनुहुन्छ। Best of the one supplement coenzyme क्युटेनको बारेमा यहाँले सुन्नुभयो। यसलाई कन्ज्युम गर्ने तरिका, जसलाई समस्या छ उहाँहरूले खाना खाएपछि 15 मिनट पछाडि मनतातो पानीमा बिहान बेलुका कन्ज्युम गर्ने एक घन्टा खाने। जसलाई समस्या छैन उहाँहरूले खाना खाएपछि बिहान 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 एउटा मात्रै लिन सक्नुहुन्छ, महिनाको 30वटा। यस बट्टामा 30वटा क्याप्सुल हुन्छ। हजुरले यसलाई कन्ज्युम गरेर हेर्नुहोस्, एक डब्बा खाएपछि हजुरको शरीरमा स्फूर्ति र जोस, बच्चाको जो 16-18 वर्षको बच्चाको जस्तो जोस भरेर आउँछ। हुन्छ त, thank you. Next सेसनमा म यहाँलाई यो अरू राख्नेछु। Thank you. Wish you wealth.
Thank you, sir.